ऋतु तपाईँको ऋतु, यो समय तपाईँको ऋतु। हालेलुया। तपाईँले विश्वास गर्नुभयो भने वचन सुन्दा सुन्दै तपाईँ निको हुनुहुनेछ। हालेलुया। परम प्रभु परमेश्वर महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। आज पनि उहाँ जीवित हुनुहुन्छ। आज पनि उहाँ जिउँदो परमेश्वर, तपाईँ र मेरो जीवनमा काम गर्नुहुने परमेश्वर। हालेलुया, हालेलुया। प्रभुलाई धेरै धन्यवाद अनि परमेश्वरलाई विशेष धन्यवाद। अचम्म प्रकारको योजना हेर्नुहोस् त, मलाई हिजो बेलुका यति मैले प्रार्थना म बस्दै गर्दाखेरि मैले यस्तो अगुवाई प्रभुले मलाई यति गहिरो प्रकाश मलाई दिनुभयो। प्रभुले भन्नुभयो यो समय आजको कार्यक्रम झुक्किएर बनेको होइन। हालेलुया। परमप्रभुको योजना थियो। आज कोही पनि तपाईँहरू झुक्किएर आउनुभएको छैन। आज परमप्रभु परमेश्वरले केही त गर्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा केही त बोल्दै हुनुहुन्छ, केही त भन्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुने समय। हालेलुया। फेरि पनि आजको दिन परमेश्वरको शक्तिशाली काम हुने दिन। हालेलुया। हामी चर्च पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, बाइबल पनि पढ्छौँ, उपवास पनि बस्छौँ, तर धेरै पटक के हुन्छ भन्दाखेरि परमेश्वरको महिमालाई देख्न सकिरहेका हुँदैनौँ। मार्था र यहाँ हेर्नुहोस् त, लाजरस कतिजनाले सुन्नुभएको छ? हालेलुया। लाजरस मरेको 4 दिन भइसक्यो। यति रुँदैछन् उनका दिदीहरू, मार्था र मरियम यति साह्रो विलाप गर्दै हुनुहुन्छ, रुँदै हुनुहुन्छ आफ्नो भाइ मरेको कारणले गर्दाखेरि। अनि येशूले के भन्नुहुन्छ? जब येशू आउनुहुन्छ मार्थाले चाहिँ दौडिएर गएर के भन्छन् भन्दाखेरि, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। के हुने थिएन रे? को मर्ने थिएन? लाजरस। यति साह्रो मनमा प्रश्न, कहिले प्रभु आउनुहुन्छ र म यो प्रश्न गरौँ प्रभुलाई। दौडेर गएकी छिन् अनि गुरुज्यू, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। कहिलेकाहीँ विश्वासको जीवन जिउँदाखेरि नि परिस्थितिहरू मरेको जस्तै लाग्छ कि खास सिचुएसनहरू कहिलेकाहीँ यति साह्रो जीवनमा परिवारमा भएको परिस्थितिहरूले यति साह्रो हामीलाई निराश बनाउँछ। मार्था र मरियम निराश अवस्थामा, गुरुज्यू सायद कति भक्कानेहरू हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीहरू कहिले सानो नानी एकदम गाह्रो अवस्थामा उसलाई दुखिरहेको रोइरहेको अवस्थामा आफ्नो बुवा आफ्नो आमा ठट्ट अगाडि उभिँदा के गर्छ बच्चाले? दौडेर आएर रुन्छ क्या, हिक गरेर यति साह्रो हुर्किएर रुन्छ झन्। सायद मार्था र मरियम प्रभुले देख्ने बित्तिकै भक्कानेहरू भएको हुनुपर्छ। गुरुज्यू, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन, मेरो भाइ मर्ने थिएन। विश्वास चाहिँ परमेश्वरको आश्चर्य काम खोल्ने चाबी हो।
आमेन।
विश्वास परिस्थितिमा निर्भर हुँदैन, सिचुएसनमा डिपेन्ड हुँदैन। प्रभु आउनुहुन्छ। यूहन्ना 11:21 मार्थाले भन्छ, प्रभु गुरुज्यू तपाईँ हुनुहुँदा त मेरो भाइ मर्ने थिएन। प्रभुले एउटा कुरा भन्नुहुन्छ, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। प्रियहरू, परिस्थिति होइन के त परमेश्वरको वचन भन्नुहोस् त। आज जति पनि अघि हाम्रो पास्टरबाले लिड गर्दै हुनुहुन्थ्यो नि, यति म यति उत्साहित हुँदै थिएँ, सबै वचन आज परमेश्वरले सबै कुराहरू आज हामीलाई दिँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले त्यही प्रकारको वचनमा भरोसा गर्नु चाहिँ के हो? विश्वास हो। धेरै पटक मलाई प्रार्थनाको लागि कल गर्नुहुन्छ, अनलाइनमा कल गर्नुहुन्छ, भन्नुहुन्छ पास्टर बा मलाई प्रार्थना गरिदिनुहोस्, पास्टर बा डाक्टरले यस्तो रोग भनेको छ, उस्तो रोग भनेको छ, लौ न पास्टर बा के गर्ने, मेडिकल रिपोर्टमा यो आएको छ। एउटा घटना के भयो भन्दाखेरि एउटा एक्स भुपु नेपाल आर्मीको दाजु परिवार आउनुभयो चर्चमा। उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई चाहिँ एकदम बिरामी हुन्छ, हामी परिवार नै बिरामी हुन्छौँ, मेरो श्रीमती र म प्रार्थना गरिदिनुहोस्। नयाँ उहाँ चाहिँ अन्य जाति मतलब विश्वास पहिलोपटक आउनुभएको, प्रार्थना गऱ्यौँ, दुष्ट आत्मा निस्कन थाल्यो। त्यसपछि उहाँ छुटकारा हुनुभयो। पछि चेकअप गर्दाखेरि डक्टरले के भनेछ भन्दाखेरि उहाँलाई चाहिँ ब्लड क्यान्सर भनेछ। हस्पिटलमा बोलायो, तपाईँ अब हस्पिटलमा भर्ना हुनुपर्छ, तपाईँलाई चाहिँ ब्लड क्यान्सर छ, हामी रिपोर्टहरू चेक गर्छौँ, अब तपाईँले चाहिँ यहाँ बसेर उपचार गर्नुपर्छ। उहाँले मलाई फोन गर्नुभयो, पास्टर बा यस्तो यस्तो छ, उहाँको छोराले आएर प्रार्थना गरिदिनुहोस् न। म गएँ हस्पिटलमा, प्रार्थना गरेँ, 3 दिनको बादमा रिपोर्ट आयो, ब्लड क्यान्सर छैन। हालेलुया! ब्लड क्यान्सर छैन। परमेश्वरको अचम्मको काम प्रकट भयो। अनि त्यो भाइ दौडेर चर्चमा आउनुभयो, पास्टर बा, रिपोर्टले के भन्छ? हिजोसम्म अस्तिसम्म ब्लड क्यान्सर छ, आज के भन्छ? दुईपल्टसम्म चेकअप गरेको ब्लड क्यान्सर छैन। हालेलुया! डाक्टरले के भनेको छ, रिपोर्टले के भनेको छ, हो सुन्ने हो, तर विश्वासले के भन्छ? चङ्गाइ हुन्छ।
आमेन।
म तपाईँलाई उत्साह दिन चाहन्छु, वचनलाई विश्वास गर्नु, वचनलाई पछ्याउनु, परिस्थितिलाई होइन। डाक्टरले के भनेको छ, समस्याले के भनेको छ, परिस्थितिले के भनेको छ। लाजरस मरेको कति दिन भएको थियो? 4 दिन। हिब्रू 11:1 भन्छ, विश्वास भनेको आशा राखेको कुराहरूको निश्चयता र नदेखिएको कुराहरूको दृढ भरोसा। अनि यहाँ के भन्नुहुन्छ प्रभुले? ए मार्था, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। आज परमेश्वरको महिमालाई देख्ने, परमेश्वरको महिमा भनेको परमेश्वरको उपस्थितिको प्रकटीकरण हो। परमेश्वर परमप्रभु हुनुहुन्छ भन्ने प्रकटीकरण। हालेलुया! आज त्यही महिमा यहाँ आज परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँको शक्ति र सामर्थ्य प्रकट हुने, महसुस गर्ने, निको हुने, अभिषेकले भरिने समय। हालेलुया। के भयो जब येशू चिहानको अगाडि उभिनु भयो? के भन्नुभएको छ? ढुङ्गो हटाऊ भनेको छ है। हालेलुया। त्यो चिहानको ढुङ्गो हटाऊ। त्यसपछि जब ढुङ्गो हटाइएको छ अनि प्रभुले के भन्नुभएको छ? ए लाजरस बाहिर निस्केर आऊ। त्यही घडी लाजरस चाहिँ पट्टी बाँधेकै अवस्थामा बाहिर निस्केर आयो। हालेलुया। म तपाईँलाई उत्साह दिन्छु, हामी कसरी परमेश्वरको महिमालाई देख्न सक्छौँ प्रियहरू? वचनमा निरन्तर विश्वास र भरोसा गर्नु। सङ्कटमा परिस्थितिलाई नहेरिकन परमेश्वरको वचनलाई अरूको जीवनमा, लाजरसको जीवनमा काम हुन्छ भने हाम्रो जीवनमा पनि काम हुन्छ। हालेलुया। परमेश्वरले अरूको क्यान्सरलाई निको पार्न सक्नुहुन्छ, हाम्रो क्यान्सरलाई पनि निको पार्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरले बार्तिमाईको आँखालाई देख्ने तुल्याउन सक्नुहुन्छ भने हाम्रो आँखा, आत्मिक आँखालाई पनि खोल्न सक्नुहुन्छ, शारीरिक आँखालाई पनि खोल्न सक्नुहुन्छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? ओ प्रभुलाई धन्यवाद। लाजरस के हो? लाजरस के हो? मरेको देखिने सपनाहरू, तपाईँको सपना मरेको जस्तो लाग्छ, आशा र भविष्य, तपाईँको भविष्य कुहिएको छ, बनाएको छ, अब केही हुन सक्दैन लाइफमा, अब गइसक्यो, सकिसक्यो, अब मेरो केही उपाय छैन, मेरो परिवार, मेरो जीवनमा अब केही हुन सक्दैन। जीवनभित्र छ, आज त्यो पौडेर उठ्दैछ। हालेलुया। रोगहरू, अभावहरू, ऋणहरू, हरेक कुराहरू लाजरसको रूपमा आज गाडिँदै होला चिहानमा, तर परमप्रभुले पौडी उठाउँदै हुनुहुन्छ। हालेलुया। के आज तपाईँ आफ्नो जीवनमा परमेश्वरको महिमालाई देख्न चाहनुहुन्छ? हालेलुया। आज ढुङ्गालाई हटाउनु पर्छ पहिला। हालेलुया। चिहानको के गर्ने? ढुङ्गालाई हटाउने, शङ्कालाई हटाउने, अविश्वासलाई हटाउने, ढुङ्गा हटाउनु एउटा विश्वासको लागि मार्ग तयार गर्नु हो। ढुङ्गा गाह्रो हुन्छ हटाउन, गह्रौँ थियो, धेरै बल लगाउनु पर्थ्यो, ढुङ्गा हटाइयो अनि लाजरस बाहिर निस्केर आयो। हालेलुया। अब तपाईँको जीवनमा भएको ढुङ्गालाई जब हटाउन सुरु गर्नुहुन्छ, लाजरसहरू जिउँदो हुन थाल्छ, मुर्दाहरू बौरिन थाल्छ, चङ्गाइ र छुटकारा पाउन थाल्छ। तपाईँले नसोचेको कुरा तपाईँको जीवनमा आशिषको रूपमा प्रकट हुन थाल्छ। हालेलुया। सबैभन्दा रोक्ने के रहेछ भन्दाखेरि ढुङ्गाले रोक्ने रहेछ कि परमेश्वरको महिमा प्रकट हुनलाई। आज धेरै विश्वासीको जीवनमा त्यही ढुङ्गाले यति साह्रो डम्मै पारिदिएको छ, परमेश्वरको महिमा प्रकट हुन दिएको छैन। विश्वासी जनहरू, म तपाईँलाई भरोसा दिलाउन चाहन्छु, मैले भनेको होइन, परमेश्वरको वचनले भन्दछ, आज तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमालाई देख्न सक्नुहुन्छ। हालेलुया। हालेलुया।
Glory to God. कहिलेकाहीँ हाम्रो जीवनमा विश्वासको ढुङ्गालाई, विश्वासलाई काम हुन नदिनलाई विभिन्न प्रकारको परिस्थिति, विभिन्न प्रकारको कुराले एकदमै ढाकेको हुन्छ, केही देख्न सक्दैन, लास मात्रै देखिन्छ, मरिसक्यो, गनाइसक्यो। हाम्रो जीवनमा परमेश्वरको महिमा र प्रकट हुँदाखेरि ढुङ्गाहरू मानवीय ज्ञान बुद्धि पनि हुनसक्छ। कहाँ हुन्छ, कहाँ अब कहाँ, यो त असम्भव नै छ, कहाँ अब क्यान्सर कहाँ निको हुन्छ, कहाँ लेखेको छ मेडिकल साइन्समा भन्ने खालको डर आउँछ, शङ्का आउँछ। अनि त्यस्तै परिस्थितिहरू, अनाज्ञाकारिताको कुराहरू आजको दिन ढुङ्गा हटाउने समय। हालेलुया। अब तपाईँको जीवनमा नयाँ काम, आश्चर्य काम हुँदैछ प्रियहरू, परिवारमा अब यो ढुङ्गालाई हटाउने समय। हालेलुया। परमेश्वरको महिमालाई देख्ने समय हो। के भन्छन् मार्थाले के भन्छन् भन्दाखेरि, प्रभु यो बेलासम्म त लास त गनाउन लागिसक्यो होला, लास त गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो भनेको छ। हामी परिस्थितिलाई हेर्छौँ, निष्कर्ष निकाल्छौँ कि हाम्रो मानवीय थटहरू, विचारहरू के छ, सिचुएसनलाई हेरेर कहाँ हुन्छ, कहाँ, यो त असम्भव नै छ भन्ने खालको निष्कर्ष निकाल्छौँ। विश्वास गर्न गाह्रो हुन्छ प्रियहरू, गाह्रो। यहाँ यति साह्रो दुखिरहेको छ, म निको हुन्छु, परमेश्वर मलाई निको बनाउनुहुन्छ भन्न गाह्रो हुन्छ, किनभने स्टिल पेन हुन्छ, स्टिल दुखिरहेको हुन्छ, स्टिल जीवनमा समस्याले एकदम थिचिरहेको हुन्छ, यो समस्या समाधान हुन्छ भन्न पनि गाह्रो हुन्छ कहिलेकाहीँ, किनभने सबै कुरा बिग्रेको भत्केको हामी देख्न सुरु गर्छौँ। मार्था र मरियमले त्यही देखेको, मरेको 4 दिन भइसक्यो, बनाउन सायद लागिसक्यो लास, अब कहाँ कसरी प्रभु भनेको छ। हेर्नुहोस् त, जहिले पनि हाम्रो आँखाले दृष्टिकोणले के देख्छ भने भत्केको बिग्रेको कुराहरूलाई मात्रै देख्दो रहेछ, तर प्रभुको दृष्टिकोणले के गर्छ, त्यो लाजरस जीवित भएको देख्नुहुन्छ। हालेलुया। त्यो चाहिँ विश्वास हो। आजको दिन परमेश्वरको महिमा प्रकट हुने दिन।
Amen.
म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आजको वचनले तपाईँले पक्रिएर लानुभयो भने नि तपाईँले नसोचेको काम तपाईँको जीवनमा, परिवारमा सेवकाई गर्न थाल्छ। हालेलुया। विश्वास गर्न कठिन हो, तर मार्ताले भनिन् मरेको लास 4 दिन भइसक्यो, गनाउन लाग्यो होला। धेरै पटक यस्तै परिस्थितिले हामीलाई संसारको सिद्धान्त, थ्योरी, डक्टरिङ के के छ त्यसलाई हामी पछ्याउँछौँ, फलो गर्छौँ। यसुले भन्नुहुन्छ, मेरा छोराछोरी हो, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ।
Amen. We receive.
हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँको ऋण तिरिन सक्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँको रोग निको हुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ? के तपाईँको जीवन, तपाईँको परिवार घुँडा प्रभुमा घुँडा टेक्न सक्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? आज त्यो कुरा प्रकट हुँदैछ। यो प्रोफेटिक वर्ड हो, प्रोफेटिक वचन प्रभुले तपाईँलाई दिनुभएको यो वचनलाई यस आमेन भनेर रिसिभ गर्नुभयो भने त्यो हुन्छ। हालेलुया। मेडिकल साइन्सले के भन्छ भन्दाखेरि 38 वर्षदेखिको पक्षघाती कहाँ निको हुन्छ, होइन? साइन्सले त त्यही भन्छ नि त। तर प्रभु येशूले 38 वर्षको पक्षघातीलाई निको पार्नुभयो। हालेलुया। संसारको सिद्धान्तले के भन्छ तपाईँलाई? कमाइ थोरै छ, तिम्रो ऋण कहाँ तिर्न सकिन्छ, तिम्रो आम्दानीको स्रोत नै छैन, तिम्रो केही त बाटो, केही त उपाय छैन, कसरी हुन्छ भन्छ। थ्योरी हो, त्यो सिद्धान्त हो। तर त्यो सिद्धान्तभन्दा पनि माथि हाम्रो परमेश्वर। हालेलुया। हाम्रो येशू बिर्सनु भयो 5वटा रोटी र 2वटा माछाबाट 5000 खुवाएर 12,000 उठेको।
Hallelujah.
तपाईँको आम्दानीको स्रोतहरूलाई प्रशस्त बनाउन सक्नुहुन्छ प्रभुले। हालेलुया। परमेश्वर तपाईँको थोरै आम्दानीलाई पनि प्रशस्ततामा बदल्न सक्नुहुन्छ।
Amen.
विश्वास गर्नुहुन्छ? अनि यो चाहिँ विश्वासद्वारा हुने कुरा हो प्रियहरू।
Amen.
मेडिकल साइन्सले क्यान्सर लागेको छ भन्दाखेरि त्यो निको भयो हरेक कुराहरू। 12 वर्षसम्म रगत बोक्ने स्त्री, हेर्नुहोस् त, कुनै पनि वैद्य उपचारले उसलाई निको पार्न सकेको थिएन, होइन र? येशूको लुगा छोएर ऊ निको भयो। हालेलुया। के तपाईँको समस्या समाधान हुनेर विश्वास गर्नुहुन्छ आज?
Yes.
अचम्मको काम हुन्छ प्रियहरू। यो मैले बोलेको होइन, परमेश्वरको जिउँदो वचन। हालेलुया। अनि यो वचन मैले पक्रिएँ, मेरो जीवनमा त्यही भएको छ प्रियहरू। चट्टानमा कहाँ पानी हुन्छ? हुन्छ चट्टानमा पानी हुन्छ? असम्भव छ। र चट्टान फुटाएर परमेश्वरले इस्राएलीहरूलाई पानी पियाउनु भयो।
Hallelujah.
समुद्र कहिले भएको छ अहिलेसम्म? छैन, कतै इतिहासमा छैन। तर समुद्र दुई भाग पारेर, लाल समुद्र दुई भाग पारेर परमप्रभु परमेश्वरले इजरायलीहरूको ओभानो भूमिमा हिँडेर पारित। तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँको असम्भव परिस्थितिलाई सम्भव बनाउने परमेश्वर आज तपाईँलाई मसँग हुनुहुन्छ।
Amen.
आज विश्वास गर्नुभयो भने परमेश्वरको महिमालाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। हालेलुया। पत्रुसले रातभरि जाल हानेर केही पनि फेला पार्न सकेको थिएन। प्रभुले भन्नुभयो गहिरोतिर लैजाऊ र फेरि जाल हान। गुरुज्यू रातभरि मैले जाल केही फेला पार्न सकिनँ, तर तपाईँको वचन अनुसार के गर्छु नि, म जाल हाल्नेछु। हालेलुया। त्यसपछि के भएको छ? रित्तो डुङ्गा भरिएर अर्को डुङ्गा भरिएर डुब्न लाग्यो भनेको छ। हालेलुया। तपाईँको रित्तोपनहरूलाई परमेश्वरले भर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको रित्तोपनहरूलाई परमेश्वरले भर्दै हुनुहुन्छ। त्यति मात्र तपाईँ भरिन मात्रै हुन्न, तपाईँद्वारा अरूको रित्तो जीवन पनि भरिन जान्छ। हालेलुया। यो चाहिँ विश्वासको मुखले बोल्ने कुरा हो। गाह्रो हुन्छ कि यस्तो विषय कुरा गर्दाखेरि, परिस्थिति यति जटिल बनिदिन्छ, गाह्रो हुन्छ, तर विश्वास चाहिँ गर्ने कुरा हो कि। हालेलुया। साइप्रसमा एकजना बहिनी काम गर्दै हुनुहुन्थ्यो। उहाँले वचन कहाँबाट युट्युबमा सुन्नुभएछ, कल गर्नुभयो, पास्टर बा मेरो ऋणहरू धेरै छ, के मेरो ऋणबाट म मुक्त पार्न सक्छु? म यत्रो वर्ष भयो दुःख गरेको, तलब पनि आउँछ, घरमा पनि पठाउँछु, तर म यो ऋणबाट कहिले मुक्त हुँदिनँ। पास्टर बा मलाई विश्वास किन किन मसँग भएर होइन, तर म परमेश्वरको सेवाको लागि म मेरो ऋण तिरियोस् भनेर म मुठेको छु भनेर उहाँले 8000 रुपियाँ उहाँले बिचरा गाह्रो परिस्थितिमा पठाउनु भयो। थाहा छ के भयो? एक हप्तामा एउटा मेसेज आयो। मेसेज आएर के भन्छ, thank you sister, तपाईँले मलाई 2 लाख पठाइदिनु भयो। अझ युट्युबमा हेर्नुहोस् त वचन छ, मैले गवाइराखेको छ। हालेलुया। म त्यो बहिनीलाई त्यो 2 लाख उसले पठाएकै छैन, कसले पठायो पठायो। उहाँले रुँदै गर्दाखेरि भन्नुभयो तैँले विश्वास गरेको कारण। हालेलुया।
Yes,
विश्वास गर्नुहुन्छ? यो मिराकल हो कि मेरो? यो कुरा हेर्दाखेरि नै ए भन्ने हुन्छ होला। धर्मी मानिस केबाट जिउनेछ अरे? विश्वासद्वारा जिउनेछ। हालेलुया। आज त्यो विश्वासलाई जीवित भएको देख्न चाहनुहुन्छ?
yes, amen.
Ready हुनुहुन्छ? अब तपाईँ यहाँबाट निस्केर जानुहुन्छ नि तपाईँको जीवनमा आजको दिनभरि जति प्रचार गरिन्छ यो प्रोफेटिक कुरा हो, मैले भनेको होइन, वचनले भनेको। यो पक्रेर जानु भने अगमबाणी वचनलाई पक्रेर जानु तपाईँको जीवनमा त्यो घटेको देख्न, तपाईँको जीवनमा अचम्मको कुराहरू मलाई थुप्रै गवाईहरू बाँड्नुहुन्छ प्रियहरू। हाम्रो परमेश्वरको महिमा अब तपाईँ र मेरो जीवनमा प्रकट हुँदैछ, सेवकाईमा प्रकट हुँदैछ। ओ परिस्थितिलाई डिसिजन गर्न नदिनुहोस्, डिसिजन गर्न नदिनुहोस्, सिचुएसनलाई डोर्याउन नदिनुहोस्, तपाईँलाई डोर्याउन नदिनुहोस्। परिस्थितिले लिड गरेको जीवन छ कि कहिलेकाहीँ हाम्रो विश्वासी जीवन नि परिस्थितिले जे जे भन्यो, लौ न प्रभु, लौ न प्रभु, लौ न भन्यो, यता फेरि यता लैजान्छ परिस्थितिले, ओ प्रभु लौ न, फेरि यता लैजान्छ, ए, लौ न प्रभु। परिस्थितिले जता लग्यो त्यतै जान्छ हाम्रो जीवन। आज हामी परिस्थितिले डराउने, परिस्थितिलाई हामी डराउन सुरु गर्नुपर्छ। हामी जहाँ जान्छौँ परिस्थिति हाम्रो पछि पछि। किन भन्दाखेरि परमेश्वरको महिमाले हरेक परिस्थितिलाई पनि, ओ तपाईँले हेर्नुहोस् त, आँधी शान्त पार्नु भएको छ प्रभु येशूले। तपाईँको परिस्थितिलाई अब परमेश्वरले बदल्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ?
Amen.
हालेलुया। विश्वास गर्नुहुन्छ?
Yes,
तपाईँ र म को हो? परमेश्वरको स्वरूपमा बनेको मानिस हो, राज्य गर्ने हो कि? हालेलुया। परिस्थितिमाथि राज्य गर्ने हो, परिस्थितिले राज्य गर्ने होइन। होला हिजोको दिनसम्म हाम्रो जीवन विश्वासको जीवन परिस्थितिले राज्य गरेको थियो होला, हाम्रो मिनिस्ट्री, हाम्रो सेवा, हाम्रो जीवन। अब हामी परिस्थितिमाथि राज्य गर्ने। हालेलुया। किनभने हामी चाहिँ को हो रे? परमेश्वरको सन्तान। हामीले बोल्दा चाहिँ आश्चर्य काम हुन्छ। तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमा तपाईँको परिवारमा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा प्रकट हुन्छ। हालेलुया। म जब विश्वास गरेँ नि, म तपाईँलाई भन्न चाहन्छु, मेरो गवाई जब मैले एसएलसी दिएँ प्रिय, म साथीसँग कलेजमा पढ्दै गर्दाखेरि कुलतमा फसेँ। मेरो हात अहिले खोल्न सक्दिनँ, यहाँ धेरै चुरोटले पोलेको घाउहरू छ, अझै पनि 20-25 वर्ष भयो, अझै पनि घाउ छ, 17वटा जति घाउ छ। चुरोट पिउने अलिक छाप भयो, केही पनि थाहा हुँदैन, अनि यहाँ निभाइदिने। साथीहरू आएर हटाउँदाखेरि यहाँ खाल्टो पर्थ्यो। मेरो यस्तो थियो कि जीवनमा प्रियहरू, मैले नसा खान पाइनँ भने नि मेरो हात यसरी काम गर्छ। तपाईँले अल्कोहलिक व्यक्तिहरूलाई देख्नु भएको छ, रक्सी खान पाएन भने हात काम्ने। विचार गर्नुहोस् त, ड्रग खान पाएन भने कस्तो हुन्छ होला मान्छे। भित्तामा मैले टाउको ठोक्थेँ, यहाँबाट रगत निस्किन्थ्यो, मलाई थाहा हुँदैन, सिकनेस हुन्छ, त्यो यति साह्रो गाह्रो हुन्छ, खान पाएन भने भित्रको हड्डी चिलाउँछ, हड्डीको मासी चिलाउँछ, चक्कुले यसरी कोपेर यो हड्डी चिलाउँछ जस्तो हुन्छ, यति औडाउँछ। बाहिर मान्छे बोलेको देख्ने रिस उठेर गएर कोपारौँ, रगत चुसौँ, काटिहालौँ, हानिहालौँ जस्तो रिस उठ्छ। घरमा कोही परिवार बोलेकै रिस उठिहाल्छ, भाँडाकुँडा केही देखि फुटाउनु मन लाग्छ, मुर्कीले यसरी भित्तामा हान्दा हान्दा यहाँबाट घाउ रगत बगेर पागल जस्तो हुन्छ प्रियहरू, खाना पाएन भने। फेरि पायो भने फेरि सबै बिर्सिने, आफ्नै संसारमा रट्ट भरे। मेरो जीवन त्यस्तो थियो प्रियहरू। मेरो बाबाको सपना मलाई इन्डियन आर्मी बनाउने, मेरो बाबा इन्डियन आर्मीबाट हुनुहुन्थ्यो। मेरो सपना चाहिँ के भयो भन्दा नसालाई मैले खान थालेँ, तर नसाले मलाई कति बेला खान थालेँ मलाई थाहा भएन। मेरो जिन्दगी यति गए गुज्रेको भयो प्रियहरू, दुब्लाएर सबैले भन्थ्यो अब यो मर्छ, अब केही दिन छ यसको बाँकी जस्तो। शरीरमा हाड र छाला मात्रै थियो, कपाल लामो, मुन्द्रा लाउने गोटी, यता त्यता च्यापेर हिँड्ने गोटी, झुम्म भएर हिँड्ने, त्यो डर भन्ने कुरा केही पनि हुँदैन रहेछ गोटी च्यापेपछि। हेर्नुहोस्, खुकुरी यहाँदेखि यहाँ लिएर यो सिलुपाते खुकुरी हुन्छ, जकेट ठुलो जकेट लगायो, सिङ्गो खुकुरीको बिँडमा यसरी समात्यो, बिँडमा अनि त्यो टुप्पापट्टि यसरी राख्यो, जकेट लगायो, यसरी हिँड्यो। कोहीले न्यु खोज्यो भने निकालिहाल्यो खुकुरी, निकाल्यो। मेरो जीवन नि प्रियहरू नरकमा डुबेको थियो खास। मेरो मम्मीको आँखामा चाहिँ मात्रै आँसु हुन्थ्यो। गाउँमा केही भयो भने मेरै नाम सबभन्दा पहिला आउँथ्यो। थुक्थ्यो मान्छेले मलाई बाटोमा हिँड्दा, मलाई मेरो इष्टमित्र मेरो आफन्तले उनीहरूको घर अगाडिबाट हिँड्दाखेरि थुक्थ्यो। मेरो छोरालाई बिगार्ने यही हो भन्थ्यो मलाई। मेरो मम्मीले के भन्थ्यो, जहिले रुनुहुन्थ्यो, म कहिले घरमा बस्दिनँ खास। मेरो घरमा जहिले पनि अशान्ति हुन्थ्यो मेरो कारणले। म ठुलो छोरा, म मुनि दुईजना भाइ, एउटा बहिनी, सानो बहिनी हुनुहुन्थ्यो। एक दिन के भयो भन्दाखेरि म हराइदिने हो क्या, 4-5 दिन जब साथीको घरमा गयो भने म हराइदिने, मलाई केही नचाहिने, त्यो गोटी च्याप्न पायो भने, गाँजा तान्न पायो भने पुग्यो। परिवार के गर्दैछ, बाबुआमा के गर्दैछ, भाइ बहिनी के गर्दैछ, मलाई मतलब मलाई कहाँ गएर नसा खान पाउँछु, मलाई त्यही मात्र खुसी हुन्थ्यो। कपाल फाल्यो, कानमा मुन्द्रा लगायो, कपडा चाहिँ अहिले त त्यो फेसन छैन है, बेल पनि यहाँसम्म पुग्थ्यो, प्यान्ट यहाँ झोलिएर फेसनै त्यस्तो, आफूलाई खुङ्खार जस्तो लाग्थ्यो फेरि, ओहो म त यहाँको डन जस्तो लाग्थ्यो फेरि, ए भन्थ्यो फेरि। हेर्नु कसैलाई हेऱ्यो भने पनि के हेरेको भन्थ्यो, ल्याएको आफूलाई डन जस्तो लाग्ने, उहाँले फु गर्दा पनि ढल्थ्यो होला त्यस्तो दुब्लो। तर सबै नसाले के खाएर तपाईँलाई थाहा छ कालो कालो होइन, हुन त अहिले पनि कालो छ होइन, तर त्यति बेला झन् के दुब्लाएर हेर्नुहोस्, यस्तो जीवन थियो। मेरो मम्मीले जहिले पनि मलाई सम्झाउनु रुनुहुन्थ्यो, मम्मी जहिले पनि रुने खालको आमा रहेछ, आमाको मन के कस्तो हुँदो रहेछ आफ्नो सन्तानको, जहिले रुनुहुन्थ्यो। मेरो बाबु त किन यस्तो भयो, हेर त तँ त यस्तो, तेरो साथीहरू कहाँ कहाँ गइसक्यो, लाउरे भइसक्यो, विदेश गइसक्यो, कमाइसक्यो, पढाइ के भएको त, कि पढ्न जा कि काम गर कि विदेश जा, मलाई केही पनि मतलब छैन, खाना पाए भयो। बाबाले राम्रै कुरा भन्यो, एक साँझ घरमा बसेर खाना खाँदै थियौँ, बाबाले के भन्यो, छोरा अब त ठुलो भइसकेस्, तेरो कारणले गर्दा हामीलाई गाउँमा हिँड्न पनि लाज मार्नु भइसक्यो, खालि तेरो नाउँ आउँछ, खालि यसको छोराले हाम्रो छोराछोरीले बिगारे, झगडा गर्दै हिँड्छस्, कति मान्छेलाई कति कुट्दै हिँड्छस्। मलाई त हेर्नु त रिस उठ्यो, म त झुम्म भएर थिएँ, खाना खाँदै थिएँ, झनक्क रिस उठ्यो, जुरुक्क उठेर थाललाई लात्तीले हिर्कायो सबै थाल। मेरो बहिनी, सानो बहिनी त्यति बेला 8-9 वर्षको हुनुपर्छ, सानो। 3 दाजुभाइमा एउटा बहिनीलाई साह्रै माया लाग्ने, त्यो बहिनी मेरो खुट्टामा आएर चप्प समातेर चिच्याएर मेरो आँखामा हेरेर के भन्यो भन्दा, दादा त्यसो नभन्नुहोस् दादा, यति साह्रो मैले मम्मीलाई पनि हात हालेँ, बाबालाई पनि हात हालेँ, मैले म पागल। हेर्नुहोस्, जब बहिनीको आँखामा हेरेँ आँसु यति साह्रो बगेको थियो कि बराबर झरेको थियो सानो नानी, उसको आँखामा जब मैले निहालेर हेरेँ, मैले आफूलाई देखेँ।
झसङ्ग भयो। जसलाई म संसारमा सबैभन्दा माया गर्छु ऊ चाहिँ मेरो कारणले आज रुँदैछ। भित्र भक्कानिएर आयो। कहिल्यै नरुने मान्छे हो म। मलाई कहिले पनि त्यस्तो फिल भएको थिएन। म यति कठोर, यति रफ बोल्ने, राम्रो शब्द मेरो मुखमा हुन्थेन। दिदीबहिनी बाटोमा हिँडेको मान्छेहरू सुन्यो भने पनि त्यो लाजले मुख छोप्दै जानु, त्यस्तो खालको मेरो जीवन थियो प्रिय। तर त्यति बेला मलाई के भयो थाहा भएन। बहिनीको आँखामा मैले आफ्नो अनुहार देखेँ, आफूलाई गिरेको भेटेँ। मलाई कस्तो लाग्यो भन्दाखेरि अब म सकिएँ छैन, जसलाई सबभन्दा बढी माया गर्छु उसको आँखामा मेरो कारणले आँसु छ। म बाँचेर काम छैन, मर्न जान्छु। घरबाट निस्केँ मर्नलाई। राति खालि बहिनीको अनुहार मात्रै आउँछ, बहिनीको फेस, बहिनीको आँसु, बहिनीको आँखा, डर त्रासले भरिएको, जसलाई म सबैभन्दा माया गर्छु। कामेको छ कि डरले बिचरा, कामेको छ डरले, रोएको छ, त्यो आँखा झल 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 रोएको, डराएको, चिच्याएको, त्यही मात्रै फेसमा आयो। अब म बाँचेर काम छैन, मैले मेरो बाबुआमालाई पनि खुसी दिन सकिनँ, मैले मेरो इष्टमित्र साथीभाइलाई सबैको अगाडि म बोझ भएको छु। म मऱ्यो भने म किन बाँच्नु? त्यो राति म ओभरडोज भएर म कहाँ कहाँ लडीबुडी खेल्दै हिँडेछु। बिहान भयो 4:30 बजे 5 बजेको हुनुपर्छ टाइम। जब म निन्द्राबाट के अरे अब म चाहिँ निदाएको छु क्या छ्याप भएर नि, त्यसपछि आँखा खोल्दाखेरि मलाई जाडो भयो, पुरै कक्रकी। अनि मैले भने ओहो, अब म साथीको घरमा जान्छु, दुई चार गोटी खान्छु, अनि म जङ्गलको बिचमा गएर चाहिँ झुन्डिएर मर्छु। गएँ साथीको घरमा, फेरि जाँदै थिएँ। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, मेरो टेस्टमनी छ, परिवर्तन गर्ने शक्ति भन्ने एउटा क्याम्प भएको थियो धेरै वर्ष अगाडि। त्यति बेला सिलेक्ट भएर त्यो एउटा सानो 10 मिनटको भिडियो बनेको छ। जाँदै गर्दाखेरि बाटोमा एउटा किताब भेटेँ, सानो किताब, निलो कभरले गोल्डन अक्षरले लेखिएको थियो, नयाँ करार। यसो हेरेँ, मेरो मनमा एउटा त्यस्तो विचारहरू आयो, यो त के हो, बाइबल हो, यो पढ्यो भने के हुन्छ, मान्छे बौलाउँछ। डर लाग्यो, बाटोमा छ हेर्नुहोस्, टिप्न लाग्यो। अब म यसै पागल भएको छु हेर्नु, अब यो टिप्यो भने त झन् पागल हुने हो। अनि लुगा सुगा खोलेर हिँड्न थाल्यो भने त सबैले मलाई साइको भन्थ्यो त्यतिखेर। डर लाग्यो हेर्नुहोस्। फेरि यो अब बाटोमा फालेछ, पाप लाग्छ यो त, बाटोमा त पढ्न दिनु हुँदैन। म यसै पाप गरेर म यस्तो डरलाग्दो जीवन भएको छु, अब म मर्ने हो, किन पाप गरेर मर्ने भने फेरि टिपे हेर्नुहोस्, हातबाट टिपे, डर लागेको छ, कस्तो मन्त्र लेखेको छ यहाँभित्र, पागल हुने अब हुन्छ नि त होइन। अब त्यस्तै सुनेको त हो, पढेको छैन, त्यहाँभित्र के छ। पछाडिको प्यान्टमा राखेँ, टाइट पनि टाइट प्यान्ट राखेको थियो, त्यो हाल्दाखेरि बल्ल बल्ल छिर्यो। गएँ साथीकोमा गोटी खाएँ, अब गएर मर्छु भनेको मान्छे हेर्नु, गोटी खाएपछि त कहाँको मर्ने नि, अब कहाँ कहाँ डुली हिँड्छु कि, राति भयो घर त जानु पऱ्यो हेर्नुहोस्, कहाँ कहाँ हिँडेछु म त। एउटा त्यो के दिमागले काम नगरेको जस्तो भइसक्यो। त्यो खाएपछि म आफ्नै स्वरमा हिँड्ने क्या, त्यस्तो भइसकेको थिएँ। नसामा चाहिँ म जिउने भइसकेँ। घर जानु पऱ्यो, कता कता घरको याद आयो। म त घर पुगेछु एक्कासी होइन, खाएको ताउनै घर पुरा गाँजा पनि खाने, रक्सी पनि खाने, यता यतै गोटी पनि चेप्ने, जे भेट्छ त्यो खाने हो कि खास। घर पुगेछ, यसरी बस्दाखेरि त डर लाग्यो हेर्नुहोस्, अलिकति अप्ठ्यारो भयो बस्नुलाई। ला यो त बाइबल छ यहाँ त मेरो खल्तीमा, किन घरमा ल्याएछु भन्ने भयो फेरि हेर्नु, के गर्ने त। अनि निकालेँ, अलग बिस्तारै निकालेँ, यतातिर राखेँ, यो हेरेर त भएन, यो के छ यहाँभित्र, यो घरमा नै राख्नु भएन यो, अब अरूले पढ्यो भने बौलाला भन्ने डर भयो फेरि एकदमै, के गर्ने के गर्ने। अनि गाँजा बनाएँ एक चिलिम, मजाले तानेर सुतेँ हेर्नुहोस्, निद्रा लागेन फेरि। उठ्छु मनमा त्यही त्यसलाई झल्झल के लेखेको छ त्यो भित्र, यस्तो चमकको घट्नै हुँदैन भनेर बाटोमा फालेको रहेछ, यो के छ त यहाँभित्र भनेर डर लाग्यो। सुरुदेखि पढौँ भने सुरुदेखि अन्त्यसम्म पढेन भने झन् बौलाउँछ, इन्द्रजाल पनि त्यस्तै भन्थ्यो अरे नि। अब यत्रो पढेर त सिद्धिन्न, धेरै रहेछ। अब अब के गरौँ भनेर हेर्छु के हातमा राखेर झ्याप भन्छ। फेरि त्यो क्युरिसिटी अलिकति हुन्छ नि, कौतूहलता के छ यहाँभित्र भन्ने। अनि बिचमा हात राखेँ, अलिकति पेजलाई ठ्याक्क चेपे, ठ्याक्क खोलेँ क्या। अब के छ मन्त्र, अब त्यस्तो नेपालीमा लेखेछ कि केमा लेखेछ, नयाँ करार त नेपालीमा लेखेछ, बाहिर त गिदनको बाइबल के निलो कलरको सानो हुन्छ नि पकेट बाइबल। अनि खोलेको अचम्म लाग्यो, रातो चिन्ह लगाएको रहेछ। मत्ती 11:28, येशूलाई थाकेका र बोझले दबिएका हो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया। त्यो पद पढेँ नि, उडेर आएको त्यो पद यहाँ लाग्यो। कतिखेर आँखाकोबाट आँसु खस्यो मलाई थाहा भएन। प्रिय, जीवनमा सबैभन्दा अविस्मरणीय क्षण जुन वचनले मेरो जीवन तोडियो। हालेलुया। त्यो रात मैले घुँडा टेकेँ, अझै पल्टाउँदै गएँ, चिन्ह लगाएको मात्रै मैले पढेँ, त्यहाँ कसले चिन्ह लगाएको अझै पनि त्यो कोही पनि छैन विश्वास। तर परमप्रभु परमेश्वरलाई धन्यवाद, परमेश्वरले म जस्तो बिग्रेको भत्केको र जिउँदो लासलाई आज नयाँ जीवन दिनुभयो। हालेलुया। मैले घुँडा टेकेँ, रोएँ, रियालसिंह भएको छ प्रियहरू। मेरो पास्ट मैले देख्न थालेँ, झल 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 मैले गरेको गल्ती, मैले गरेको मिस्टेक, मैले गरेको पाप, म ओछ्यानमा यति साह्रो रोएको छु एक्लै, उहाँ अरू केही पनि मलाई थाहा भएन प्रियहरू। जब म रुँदै थिएँ नि, मलाई यस्तो महसुस हुँदै थियो, कसैले मलाई अँगालेर अँगालेको मलाई त्यो पल अझै पनि जीवित छ, अझै पनि म फिल गर्न सक्छु परमेश्वरको उपस्थिति। त्यही रात मैले भनेँ, प्रभु लेखेको थियो, येशू लेखेको थियो। अनि मैले भने, येशू तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तर म मेरो जीवन म तपाईँलाई दिन्छु। त्यहाँ लेखेको थियो, किनभने परमेश्वरले विशाल रूपलाई यस्तो प्रेम गर्नुभयो। हालेलुया। संसारले त्याग्यो, मानिसहरूले त्याग्यो, मानिसहरूले थुक्यो मलाई, थाहा छ आज के हुन्छ? आज म त्यहाँ गयो भने बाबु कहिले आउनुभयो, आउनु बस्नु भन्छ। हालेलुया। मेरो जीवनलाई, मेरो अन्धकारमय जीवनलाई परमेश्वरले ज्योति बनायो। म परमेश्वरलाई धन्यवाद दिन्छु, न त धर्मले न त कर्मले। म जस्तो खत्तम मान्छे, बिग्रेको मान्छे, भत्केको मान्छेलाई परमेश्वरले आज तपाईँहरूको अगाडि गवाहीको रूपमा खडा। मलाई यति विश्वास लाग्छ प्रियहरू, प्रभु हुनुहुन्छ, येशू हुनुहुन्छ। हालेलुया। येशू जीवित हुनुहुन्छ। उहाँको वचनलाई म विश्वास गर्छु। मैले उहाँलाई देखेको छैन, तर उहाँलाई मैले महसुस गरेको छु, किनभने यो जिउँदो प्रमाण आज तपाईँहरूको अगाडि दिएको छ। येशू साँच्चै हुनुहुन्छ परमेश्वर। तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमालाई देख्नुहुनेछ। मैले विश्वास गरेँ, यी दिनहरूमा मैले परमेश्वरको महिमालाई देख्दैछु। हालेलुया। परमेश्वरको महिमालाई देख्दैछु। जब विश्वास गरेँ मैले सबै खाना छोडिदिएँ। हालेलुया। के भयो थाहा छ? त्यो रात म रुँदा रुँदै निदाएछु। जीवनमा पहिलोपल्ट यति मिठो निद्रा लाग्यो। मलाई कहिल्यै निद्रा लाग्थेन। आधा बिचबिचमा उठेर मलाई गाँजा खानु पर्छ, गाँजा खायो भने मात्रै निद्रा लाग्यो, एकछिन निद्रा लाग्यो फेरि बिउजिहाल्थ्यो। त्यो रात म अझै पनि सम्झिन्छु प्रियहरू, म कहिले भुल्दिनँ त्यो रात, जुन रात येशूले मलाई अँगाल्दै हुनुहुन्थ्यो। यति मिठो निदाए मलाई अहिले मैले बुझ्दैछु, म त एक येशूको काखमा निदाएको रहेछु। बिहान तल बहिनी पढेको सुने मैले आवाज कानमा, जुरुक्क उठेको, शरीर यति हलुका भयो। हालेलुया। काँडा निकालेको जस्तो भयो शरीर त। उठेर जहिले मैले गाँजा बनाएर गाँजा खानु पर्थ्यो, मलाई गाँजा खानु मन लागेन। मेरो ध्यान चाहिँ बहिनी पढिरहेको आवाजमा गयो। मलाई के लाग्यो भन्दाखेरि म तल जानुपर्छ भन्ने मनमा लाग्यो। बाइबल हेरेँ, बाइबललाई सिरानी पनि चेपेर राखेँ, तल झरेँ। मेरो कान्छा भाइ र बहिनी चाहिँ पढ्दै, म कान्छा भाइ चाहिँ अलिक ठुलो नै हुनुहुन्थ्यो अनि बहिनी चाहिँ सानो।
मेरो बाबा आमा जहिले 5 बजे राति उठेर घाँस काट्न जानुहुन्थ्यो। घाँसको भारी लिएर भारी 8 बजे घरमा आएर घाँस राखेर घरभित्र किचनमा गएर खाना बनाएर भाइ बहिनीलाई स्कुल पठाउनुहुन्थ्यो काम। मलाई के लाग्यो भन्दाखेरि जीवनमा कहिले त्यस्तो सोचाइ आएन प्रिय। तर त्यो बिहान मलाई के भयो म अचम्मै लाग्छ आज पनि। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। मलाई खाना बनाउन मन लाग्यो। हेर्नुहोस्, मलाई के लाग्यो भन्दा आज म खाना बनाउँछु। जिन्दगीमा कहिले खाना बनाएको थिइनँ प्रिय। मैले कान्छा भाइलाई भने म आज खाना बनाउँछु, मलाई सिकाउ। अनि दाउरा अगेनामा दाउरा जोड्नु पर्ने, अनि प्लास्टिक चाउचाउ प्लास्टिकहरू राखेको लाइटरले बालेर आगो सल्काउनु पर्ने रहेछ। अलिकति मट्टीतेल हालेँ, मट्टीतेलमा एकछिन त हुल्ल बल्यो, तर दाउरा सल्क्यो। कान्छा भाइले भन्यो त्यो चाउचाउको प्लास्टिक मजाले जलाउनुपर्छ। चाउचाउको प्लास्टिकमा यसरी ठक ठक गरेर जलाएको थियो, त्यो झर तोपेर यहाँ पोल्दो रहेछ। हेर्नुहोस्, यस्तो साह्रो दुख्दो रहेछ। हेर्नु, पोलेर भित्र त्यो यसरी निकाल्दाखेरि त छालै उक्किने रहेछ। मेरो मम्मीले कति दुःख गर्नुभयो आगो सल्काउँदाखेरि। आमाको पीडा मैले कहिले पनि बुझिनँ। आगो बल्यो, चुलामा आगो सल्काउनलाई पनि कति गाह्रो हुँदो रहेछ। आजको पुस्ताले त्यति बेला मलाई केही थाहा थिएन। मैले भेटेँ आगो सल्काउन त यस्तो गाह्रो हुँदो रहेछ। कति वर्ष मेरो बाबा मेरो आमाले आगो सल्काएर हाम्रो पेटलाई भर्नु भयो। आगो बल्यो। कान्छा भाइले भन्यो कति कति कचौरा हाल्ने चामल बाबु मलाई भनिदिनु त, यति कचौरा हालिदियो, पखाल्नुपर्छ दाजु, पहिला त्यो चामल त्यति पखाल्नुपर्छ। ल आऊ बाहिर पानी यति हाल, पखाल्ने, पानी कति हाल्ने, अड्काल्ने, बसाल्ने, अनि बेला बेलामा चलाउनुपर्छ। सबै सिकायो भने मैले गरेँ। भात पाक्न पनि गाह्रो हुँदो रहेछ, तरिका मिलेन भने काँचो हुँदो रहेछ कि त गिलो हुँदो रहेछ। मेरो मम्मीलाई मैले कहिलेकाहीँ भन्थेँ, कति काँचो भात, यस्तो साह्रो भात खान्छ कसैले? खान्न म, यस्तो गिलो भात के हो यो ढेँडो जस्तो, म खान्न। मैले आफूलाई देख्दै थिएँ प्रिय। त्यो बिहान जीवनको पहिलो पाठशालाभित्र म छिर्दै थिएँ। तरकारी पकाउने समय आयो, आलु काटे, प्याज काटे, तेल कति हाल्ने, कतिखेर प्याज हाल्ने, कतिखेर आलु हाल्ने, कतिखेर नुन हाल्ने, कतिखेर बेसार हाल्ने, मसला हाल्ने, सबै एउटा टाइमिङ चाहिँदो रहेछ। मलाई कहिले पनि थाहा थिएन। नुन पनि अड्कालेर हाल्नुपर्ने। कहिले नुन चलायो भने मैले भात फालिदिन्थेँ, खान्थिनँ मैले भात। अनि एक दुई गाँस हालेर यस्तो खान्छ भनेर उठेर हिँड्दिन्थेँ। मम्मी टुटु हेर्नुहुन्थ्यो। त्यो दिन मैले ठुलो पाठशालामा म छिर्दै थिएँ। मेरो येशूले मलाई ठुलो पाठ सिकाउँदै हुनुहुन्थ्यो। खाना तयार भयो, मम्मी दौडेर घाँसको भारी राखेर आउनुभयो भित्र किचनमा, खाना रेडी थियो। दौडेर भाइलाई गएर सोध्नुभयो, कान्छा तैँले पकाएको खाना? भाइले भन्यो होइन, आज विशाल दाइले खाना बनाउनु भयो। हालेलुया। मम्मी थुचुक्क बस्नुभयो, रुनुभयो। त्यो आँखामा दुःखको आँसु थिएन, खुसीको आँसु थियो। हालेलुया। जुन दिन मैले यसलाई पाएँ, यसुमा घुँडा टेकेँ, मैले पहिलो बिहान मम्मीको आँखामा खुसीको आँसु देखेँ। संसार जितेको जस्तो लाग्यो। मैले निर्णय गरेँ, माथि गएँ, बाइबल टिपेँ। मलाई थाहा थिएन त त्यति बेला के हो। बाइबललाई यहाँ राखेँ। मैले भनेँ, मैले आज साँचो परमेश्वरलाई भेटेँ। मलाई यति आशा जागेर आयो प्रियहरू, म नयाँ काम गर्न सक्छु, म नयाँ मान्छे हुन सक्छु, म राम्रो मान्छे हुन सक्छु, म बदलिन सक्छु, म परिवर्तन हुन सक्छु, म मेरो मम्मीको आँखामा खुसीको आँसु दिन सक्छु, खुसी दिन सक्छु मेरो परिवारलाई। मलाई लाग्थ्यो कि म यो नसा छोड्छु, म मेरो परिवारलाई मैले हेर्नुपर्छ भन्ने लाग्थ्यो, तर सक्थिनँ। मलाई बन्धनले समातेको थियो प्रियहरू। तर जुन दिन येशूसँग मेरो भेट भयो, मेरो जीवन बदलियो प्रियहरू। हालेलुया। जुन दिन विश्वास गरेँ, मैले परमेश्वरको महिमालाई मेरो जीवनमा देखेँ। गाउँमा एकजना हुलाकी दाजु हुनुहुन्थ्यो, मामा पर्नुहुन्थ्यो, मामा घरमा हुर्केको खास। अनि एकजना सानो बच्चालाई पठाउनु भएछ। जब विश्वासमा म एकदम बाइबल पढ्ने, म यति गहिरिन थालेँ वचनमा, त्यो बाइबल म गोठाला जान्थेँ, त्यसपछि बाइबल पढ्दा पढ्दा भैँसीहरू त्यो कता गइसकेको छ जङ्गलमा चाहिँ मलाई थाहा हुँदैन। पछि टाढाबाट कसको भैँसी त्यो बारीमा पस्यो भनेर झसङ्ग हुन्थ्यो, दौडेर गएर निकालेर ल्याउँथ्यो। म यति डुब्न थालेँ वचनमा। लेखिएको छ परमेश्वरको वचन के छ अरे? चट्टानको महभन्दा मिठो। हालेलुया। हाम्रो हृदयलाई निको पार्ने उहाँले वचन पठाएर हामीलाई निको पार्नुहुन्छ। हालेलुया। बाइबल पढ्दै थिएँ घरमा, बोला विशाल दाई, विशाल दाई, विशाल दाई। अनि बाहिर गएर म चाहिँ मैले त्यो भाइ बहिनीहरूलाई सिकाउँथेँ कि यसुले निको पार्नुहुन्छ, यसुले चङ्गाइ गर्नुहुन्छ भनेर। त्यस्तो अब त्यो विश्वास नै उहाँको श्रीमती, त्यो हुलाकी मामाको श्रीमती माइजू भन्ने सिरियस आइदिनु न। अब मैले त्यो भाइ बहिनीहरूलाई त्यो वरिपरिको उसलाई अब यहाँ लेखेको वचन मलाई केही पनि थाहा थिएन, प्रार्थना गरे निको के अरे हुन्छ भनेर पढेको, मैले प्रार्थना गर्दै निको हुन्थ्यो। हालेलुया। अनि कहाँबाट सुन्नुभएछ त्यो के अरे चिनीको छोरा भन्थ्यो मलाई, त्यो जेठो छोराले प्रार्थना गर्यो, ऊ गर्यो, बाइबलले छोएर ऊ गर्यो भने निको हुन्छ अरे भन्यो। अब गाउँघरमा केही पनि थाहा थिएन है, अब मलाई पनि थाहा नभएको, कहाँबाट पठाएछ। म गएँ हेर्नु, ए त्यो छिट्टो आउनलाई उहाँ छिट्टो गाह्रो बच्चा, सिरियस बच्चा बोकेर लाग्न भने जङ्गलबाट बोकेर ल्याउनु भएको, वनमा दाउरा काट्न गएको जङ्गलमा ढलेर बोकेर ल्याउनु भएको रहेछ। अनि म जाँदै थिएँ, जाँदै थिएँ, हेर्नु है, म दौडिँदा छिट्टो आउनु भन्नुभएको छ, छिट्टो आउनु भन्नु, मलाई के थियो नि बाइबल त्यो हातमा सानो है, नयाँ करार पकेट बाइबल, के थाहा थिएन, बोलाउनु त आयो, मलाई त थाहा थियो परमेश्वर शक्तिशाली काम गर्नुहुन्छ, पढेको हो, मलाई विश्वास लाग्थ्यो मेरो जीवनमा काम भएको हो। गएको हेर्नु, घर अगाडि गएको मान्छे, आँगनभरि मान्छे, रुवाबासी मान्छे, भयो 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 अब भयो, उहाँलाई फर्काइदिनु भयो, अब सक्यो सबै गयो, अब उहाँलाई नछुनु, कसैले पनि नछुनु, पिँढीमा सुताएर राखेको थियो, सबै सलले सबै छोपिएको अवस्थामा थियो। भयो भयो अब छैन, नगर्नुहोस्, अब भयो सक्यो, अब केही गर्नु पर्दैन। अब छोरा नेपाल आर्मीमा हुनुहुन्थ्यो, जेठो छोरा, छोरालाई बोलाउनुहोस्, अब फोन गरेर कसरी हुन्छ खबर पठाएर बोलाउनुहोस्, भयो अब केही गर्नु पर्दैन, कहीँ लानु पनि पर्दैन, अब छैन बिरामी भन्न थाल्यो। हेर्नुहोस्, अनि एकजना टिचर हुनुहुन्थ्यो, अनि हाम्रो स्कुलमा हाई स्कुलमा पढाउनु हुने टिचरले चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन एकचोटि उहाँ आउनुभयो, अब हेरौँ त केही हुन्छ कि होइन, केही हुन्छ कि, उहाँले केही जान्नु भएको छ कि, ल त एकचोटि ट्राई त गरौँ, जेसुकै होला गरौँ न, उहाँलाई दिनु त, ल ल बाबु जानु त भन्छ, गएर त के गर्ने गर्नु त भन्नु। अब हेर्नुहोस्, अब मेरो परीक्षाको घडी आयो। अब हेर्नुहोस्, मान्छे हेर्छु सबै रुवाबासी छ, आँगनभरि मान्छे छ, आफन्तहरू सबै गाउँले, बिरामीलाई यसो हेर्छु छैन, सास पनि फेर्दैन, हेर्नु ढुकढुक भइसक्यो। अब फेरि ब्राह्मण छेत्री हुनुहुन्थ्यो उहाँ चाहिँ, अब मरेको लासलाई अब यसो हेर्छु, आँखा छलेर हेर्छु कि, यसो यसो गरेर छलेर हेर्छु, कुरा गर्छु। अब ल भान्जा ल के गर्ने ल गर्नुहोस् त भनेर सबैले हेरिरहेछ, कोही रुँदैछ। अब मलाई चाहिँ अब भसा पऱ्यो हेर्नुहोस्, अब गएर प्रार्थना गरौँ, मान्छे सिद्धिसकेको हो कि जस्तो लागेको है। अब नगरौँ फेरि इज्जतको सवाल छ, अब त्यत्रो बोलाएर पठाएको छ, येशूको महिमा प्रकट हुनुपर्छ, येशूको नाउँ चाहिँ म प्रचार गर्ने, यो गाउँलाई म येशूको बारेमा सुनाउँछु भन्ने मलाई मनमा भएको छ। हेर्नु, सबैले हेर्छु, सबैजना रोइरहेको छ, यसो लास्टमा हेर्छु छैन केही है। नजिक गएँ हेर्नुहोस्, नजिक गएँ, नजिक गएर बसेँ, सबै हेरिरहेछ, फेरि आफूलाई केही पनि आउँदैन, के गर्ने अब फेरि हेर्नुहोस्, बाइबल हातमा गएको छु, के गर्ने के गर्ने, अनि आँखा चिम्लो गरेँ, ल प्रभु अब तपाईँ जान्नुहुन्छ, मलाई केही थाहा छैन, म फेरि मान्छेको अगाडि म त्यति प्रस्तुत हुन नसक्ने, गाँजा गोटी खाने मान्छेहरू त्यो मान्छेको अगाडि त्यो मन पराउँदैन, भिडमा त्यो बस्नै मन नपराउने, अब छोडेर भर्खर रिकभर भएको मान्छे हेर्नु, लास लास हेर्नुहोस्, मान्छेले सबैले हेरेछ, कसैले हेरेछ के गर्दो रहेछ भने घुमी घुमी हेर्छ हेर्नुहोस्, अनि अलिक पर जानु पर जानु भन्छ अरूले, फेरि लासलाई हेऱ्यो छैन, सास केही फेर्दैन, त्यो विशेष गरेर पेटमा हेर्छु त सास फेरेको मान्छे त हुन्छ नि, मुना जस्तो लडिरहेछ, के गर्ने छु कि के हो। अनि मैले भने प्रभु ल अब के गर्ने प्रभु येशू, म तपाईँलाई विश्वास गर्छु मात्रै भने, केही गर्नु आएन। हेर्नु बाइबल के थाहा त है त्यति बेला अब प्रार्थना कसरी गर्छ त्यो पनि थाहा थिएन। मैले हे स्वर्गमा हुने बस्नुहुने पिता, अब त्यही मात्रै त्यो कण्ठ गरेको थिएँ। अब यसो गरेँ, छुन पनि डर लाग्यो भोलि अब यो मरेको लासलाई छोयो, अब यो के भन्ने हो कि समाजले भन्ने पनि डर पनि लाग्यो, किन छुनु विचार अब मरेको मान्छेलाई भन्ने पनि भयो मनमा, होइन। एकपल्ट राखिहालौँ त भनेर टाउकोमा यसरी निधारमा बिस्तारै बाइबल राखेँ हेर्नु। अनि के अरे प्रभुले सिकाउनु भएको प्रार्थना, यो स्वर्गमा बस्नु पिता तपाईँको राज। अब के हुने, अनि अन्तिममा गएर प्रभु उहाँ केही थाहा छैन, सबैले हेर्दैछ प्रभु, मेरो इज्जत जोगाइदिनुपर्छ, तपाईँको काम हुनुपर्छ भन्यो। आमेन आमेन त आउँथ्यो है त, आमेन गर्ने त्यो आमेन हेर्छु छैन मान्छे त जस्तोको तस्तै छ। मान्छे हेरेको सबैले हेरेछ, कोही रुँदैछ। झन् एउटा दिदी त उसको बहिनी बन्ने त झन् भकालेर गयो हेर्नु। अब के गर्ने त, अब झन् यसले छोएर माऱ्यो भन्ने हो कि भन्ने डर भयो फेरि। कहाँबाट त मनमा कुरा गर्नु। अचानक के भयो भन्दा खुल्ला आकाश थियो, खुल्ला आकाश थियो। आकाशमा के भयो भन्दा गडङ्ग गरेर बादल गर्ज्यो प्रिय। यस्तो सबैले आकाशतिर भयो होइन, के अचम्म यस्तो अचम्मै भयो, आकाश गर्ज्यो, के भयो? प्रियहरू, मैले देखेको महिमा परमेश्वरको। हालेलुया। त्यसपछि यसो बिरामीहरू छैन के गर्ने, फेरि एकचोटि राख्नु पर्यो भनेर फेरि बाइबल राखेँ। फेरि आँखा बन्द गरेपछि प्रभु प्रभु सबै हेर्दैछु, ल निको हुनुपर्छ, मरेको कि के हो मलाई थाहा छैन, अब निको चाहिँ हुनुपर्छ भन्नु। फेरि बाइबल हेर्छु, जस्तो तस्तो। म त छेउमा बसेर हेर्दै सबै रुँदै थियो, अब भएन भएन ल भयो भयो भयो, अब भयो, अब खबर खाबर गर्नु, अब दौडिनु माथि डाँडामा गएर फोन गर्नु पर्थ्यो, जानु जानु एउटा पठाउनु भन्न थाल्यो छोरालाई बोलाउनु। म त छेउमा बसिरहेको थिएँ, एक्कासी चुरुक्क उठ्यो के त्यो मान्छे, त्यो दिदी, त्यो मान्छे चुरुक्क उठेर त्यो गरेर हातमा त हाई गरेर हाई गर्यो, बुङ्गै लड्नु भयो क्या, छैन फेरि मान्छे। सबै दङ्ग पऱ्यो, ल सकियो झन्। मलाई यस्तो डर लाग्यो फेरि, ल हो मैले झन् छोएर अब झन् अब नमरेको मान्छे पनि गएँ के भन्छ, हेर्छु सास फेर्छ कि फेर्दैन, सासै फेर्दैन हेर्नु। ल ल ल अब के के गर्ने हो, ल सुन पानी छर्किनु पऱ्यो, यता वरिपरि सुत्ने गरेर के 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 अब उनीहरूको के के हुन थाल्यो। अनि अब अलि तपाईँहरू अलिक टाढा टाढो गइदिनु भन्यो, अब म उठाउँ कि के गरौँ भयो फेरि हेर्नुहोस्। बसेँ त्यहीँ, जहाँ त भन्दा नि यसो हेर्छु, प्रभु येशू प्रभु येशू प्रभु येशू, यति हो मैले जानेको। फेरि जुरुक्क उठेर त के भन्यो, मलाई पानी देऊ, मलाई पानी देऊ, मलाई पानी देऊ। दौडेर पानी ल्याएर सुन पानी हुन्छ नि त्यो दियो के उनीहरूले, कट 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 त्यो एक जग पानी एक चटमा खाने फेरि पुग्नुमा छैन मान्छे। होइन के भइरहेको छ, सबै मान्छेहरू त हेरिरहेको छ, अचम्मै भएको छ यो के भएको यस्तो। पछि तेस्रोपल्ट जब जुरुक्क उठ्नु भयो, तिर हेर्नु अनि किन आऊ भन्न थाल्यो फेरि एउटा। हालेलुया। त्यही घडी सबैजना छक्क पऱ्यो, परमेश्वरले उहाँलाई निको पार्नुभयो। हालेलुया। मुर्दा सुत्यो प्रियहरू, परमेश्वरको महिमालाई मेरो आँखाले मैले देख्न पाएको छु प्रियहरू। मेरो विश्वास बढेर यति ठुलो भयो, मैले भने म जीवनभरि तपाईँको सेवा गर्छु। हालेलुया। हाम्रो मानवीय आँखाले त फलेको मुढा मात्रै देख्छ, सास मात्रै हेर्छ, तर परमेश्वरले जीवन देख्नुहुन्छ। हालेलुया। येशूले जीवन दिनु त्यति हेर्नुहुन्छ। 4 दिन भइसकेको लास उसलाई असम्भव। म पनि मरिसकेको मान्छे हो, जिउँदो लास हो नि त म। यो कहिले सुत्दिँदैन, यो चाहिँ मर्छ तर कहिले सुत्दिँदैन भन्छ मलाई मान्छेले। अहिले मलाई हेरेर मेरो मामा बहिनीले मलाई गएँ, म गाउँ गएँ भने मलाई हेरै गर्नुहुन्छ कि उहाँले, होइन यस्तो मान्छे थियो, यो कस्तो यस्तो भयो भन्नुहुन्छ क्या, कस्तो उहाँले यति सराहना गर्नुहुन्छ कि उहाँले जीवनमा कहिले सोचेको थिएन म मान्छे बन्छु भनेर। तर येशूले जीवनलाई बदल्न सक्नुहुन्छ। हालेलुया। हामीले विश्वास गर्यौँ भने परमेश्वरको महिमालाई हामी देख्न सक्छौँ। परमेश्वरको शक्तिशाली प्रेजेन्स मेनिफेस्ट हुन्छ, प्रकटीकरण हुन्छ, महिमा प्रकटी। बाइबलमा कहिलेकाहीँ सेकिना ग्लोरी भन्ने शब्द चलाइएको छ। त्यो के हो भन्दाखेरि परमेश्वरको उपस्थितिले हामी मानिसको जीवनलाई चाहिँ अचम्म प्रकारले छुनुहुन्छ कि भर्नुहुन्छ। हालेलुया।
त्यो रात, त्यो दिन जब बाइबल पढेँ, त्यो वचन पढ्दै थिएँ, परमेश्वरको महिमाले मलाई भरिए, म भरिए सुन्नुभयो उहाँले। अब हेर्नुहोस् त मेरो जीवनमा कहाँ भयो। दोस्रो इतिहास 7 अध्यायको 1-3 मा त्यहाँ एउटा घटना छ, त्यहाँ हेर्नु भने जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झरेर आगोले होम बलि र बलिदानहरू भस्म पार्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसोमै घोप्टो परेर दण्डवत गरे। यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? त्यो परिवारले त्यति बेला विश्वास गरेन, चितवनमा बसाइसक्नु भयो, सबै परिवार विश्वास गर्नुभएको छ। हालेलुया। परमेश्वरको महिमा प्रकट भयो। समय कति भयो? कति बजे छ हाम्रो लन्चको टाइम? आकाशमा 12 बजे हो। ल, अझै पनि बाँकी छ, अझै पनि बाँकी छ। हालेलुया। अझै पनि बाँकी छ। अब हामी परमेश्वरको महिमालाई आज आम्ने सामने देख्नेछौँ। हालेलुया। आज परमेश्वरलाई भेट्न, परमेश्वरको अभिषेकलाई लिएर हामी रित्तै आएको थियो, अब भरिएर जानेछौँ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दियो। परमेश्वर जिउँदो परमेश्वर, काम गर्ने परमेश्वर, एउटा भत्केको विशाल गुरुङ, मर्न हिँडेको विशाल गुरुङलाई आज पुलपिटमा उभाउन सक्ने परमेश्वर। हालेलुया।
Yes.